हेलो, 안녕하세요, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? सो तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला आजको हाम्रो भिडियो चाहिँ के को बारेमा रहेको छ भनेर। हाम्रो आजको भिडियो चाहिँ तपाईहरुले हुन्छ नि साउथ कोरियामा सेल्फ कसरी स्टुडेन्ट भिसामा एप्लाई गर्ने भन्ने कुरा रहेको छ। तपाईहरुलाई सबैलाई थाहा छ कि रिसेन्टली साउथ कोरियाले चाहिँ आइएल्ट्समा 7, जिपिए 3.2, अनि त्यसपछि D2 को लागि तपाईको टपिक नचाहिने र D4 को लागि कम्पलसरी टपिक लेभल चाहिने, अनि त्यसपछि तपाईको ग्रुपमा तपाईको 50बाट 30 है, यस्ता कुराहरू अपडेट गरेको छ। र यो अवस्थामा चाहिँ कतिपय भाइ बहिनीहरूलाई चाहिँ हैन, अब हामीले 7 लाउन सक्दैन, मेरो जिपिए पनि 3.2 छैन, तर मलाई कोरिया ट्राई गर्न छ, कन्सल्टेन्सी थ्रु गर्दाखेरि मैले 50-60 हजार त्यत्तिकै खर्च गर्नुपर्ने हुन्छ अथवा रिस्क लिन सक्नुपर्छ भनेर र गरौँ कि नगरौँ भनेर दुतारमा पर्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि एकदमै बेस्ट हुनसक्छ है। र त्यो सँगसँगै 3.2 जिपिए भएको र 7 आइएल्ट्स भएको साथीहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ, किनकि तपाईँहरू आफैले सेल्फ गऱ्यो भने यसको लाभ उठाउन सक्नुहुन्छ है। यदि तपाईँको भिसा लाग्ने नै हो भने कन्सल्टेन्सी थ्रु गर्दा तपाईँको केही नभए भने सर्भिस चार्ज भनेर तपाईँलाई $1000 लिन्छ र तपाईँको प्रोसेसिङ यान त्यान गर्दाखेरि तपाईँको लगभग अराउन्ड 2 लाख क्रस तपाईँको कन्सल्टेन्सीलाई बुझाउनु पर्ने हुन्छ है। त्यो पैसा भनेको चोखो जोगिने पैसा हो, जुन चाहिँ तपाईँ आफैले घरमा बसी बसी आफैले केही बुझेर जानेर गऱ्यो भने तपाईँले त्यो पैसा बचाउन सक्नुहुन्छ है। तर त्यसको लागि चाहिँ सजिलो चाहिँ भने पक्कै पनि छैन है, किनभने धेरै विभिन्न कुराहरू छ जुन चाहिँ तपाईँले हुन्छ नि कहिले नगरेको हुन्छ र त्यसमा बुझ्दै तपाईँले सोच्दै खोज्दै अरूसँग हुन्छ नि सल्लाह लिँदै गर्नुपर्ने हुन्छ। अलिकति झन्झटिलो चाहिँ हुन्छ, तर झन्झटिलो भए पनि यदि तपाईँले प्रपर तरिकाले डकुमेन्टहरू सबै रेडी गरेर मैले भनेको अनुसारले एप्लाई गर्नुभयो भने 100% भिसा लाग्छ है। सो भिडियोलाई अब हामी अलिकति डेप्थमा बुझ्न जाउँ है। सुरुमा तपाईँले गर्नुपर्ने भनेको चाहिँ युनिभर्सिटी तपाईँले खोज्नु पर्यो है। तपाईँ कहाँ जाने, सोल जाने कि बुसान जाने कि इन्छन जाने कि है, अथवा तपाईँको कुन चाहिँ फ्याकल्टी हो है, तपाईँको मेजर के हो, त्यो मेजर अनुसारले तपाईँले खोज्नु पर्यो। र त्यो ठाउँ, त्यो युनिभर्सिटी र त्यो युनिभर्सिटी कहाँ छ, कस्तो छ, त्यसको वरिपरिको हुन्छ नि ट्रान्सपोर्टेसन के कस्तो छ, हुन्छ नि लिभिङ कस्ट कस्तो छ, अनि त्यसपछि आएर त्यो युनिभर्सिटी कस्तो खालको ऱ्याङ्क गर्छ भन्ने कुराहरू तपाईँले मजाले स्टडी गर्नुहोस् है। स्टडी गरिसकेपछि चाहिँ अब तपाईँको 4-5वटा चाहिँ मैले किन भनेको भन्दाखेरि तपाईँको एउटा मात्र स्टडी गरेर एउटा मात्र एप्लाई गर्दाखेरि यदि भएन भने तपाईँको टाइम वेस्ट हुन्छ र तपाईँले अर्को इन्टेक वेट गर्नुपर्ने हुन्छ नि त है। त्यही भएर 4-5वटामा गर्दाखेरि चाहिँ तपाईँको मल्टिपल एडमिसन पोसिबिलिटी हुन्छ र तपाईँलाई चुज गर्न पाउने तपाईँको चोइस हुन्छ नि त है। सो त्यति गरिसकेपछि तपाईँले दोस्रो नम्बरमा आउनुपर्ने हुन्छ, डकुमेन्टहरू तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईँको डकुमेन्ट प्रिपेयर पार्ट चाहिँ धेरै छ है, तर तपाईँहरूलाई म सिरियल्ली अलिकति ऱ्यान्डमली भन्दाखेरि चाहिँ जसमा तपाईँको प्लस टूको हुन्छ, एसएलसीको हुन्छ, ब्याचलरको हुन्छ, मास्टरको हुनसक्छ है। र त्यसै गरी तपाईँको Character certificate, provisional certificate, grade सिटहरू है, अनि एलओआर चाहियो है। कोरियाको लागि चाहिने चेकलिस्टहरू के कस्तो हो भन्ने कुराको लागि चाहिँ यदि तपाईँले बुझ्न चाहनुहुन्छ भने हामी अर्को भिडियो बनाउँदैछौँ, जुन चाहिँ तपाईँको भोलि अथवा पर्सि अपलोड हुन्छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यसमा फुल कोरियाको डकुमेन्टको चेकलिस्टको बारेमा तपाईँहरूलाई म भिडियो बनाउँदैछु। सो स्टे ट्युन। अनि अर्को रहेको छ तपाईँको थर्ड नम्बरमा तपाईँले आइएल्ट्स अथवा कोरियन ल्याङ्ग्वेज कम्पलसरी गर्नुहोला है। आइएल्ट्स चाहिँ किन त भन्दाखेरि तपाईँको यदि 7 नै आएन भने पनि तपाईँले 5.5 मिनिमम पनि अथवा 5.5 भन्दा माथि तपाईँको 6, 6.5 छ भने पनि तपाईँले त्यो बेलामा हुन्छ नि एप्लाई गर्न सकियो, आफ्नै रिस्कमा गर्न सक्यो नि त, किनभने तपाईँले कन्सल्टेन्सीलाई दिनुपर्ने पैसा त जोगिरहेको छ नि त है। र कोरियन ल्याङ्ग्वेज चाहिँ किन गर्नुपर्छ भन्दाखेरि कोरियामा तपाईँको इङ्ग्लिस प्रयोग गरिँदैन है, अनि इङ्ग्लिस प्रयोग नगर्ने देश भएकोले गर्दाखेरि तपाईँको त्यहाँ जीवनशैली चाहिँ सहज होस् भनेर तपाईँलाई कोरियन ल्याङ्ग्वेज चाहिँ कम्पलसरी चाहिन्छ। अनि त्यसपछि तपाईँको यति गरिसकेपछि तपाईँ अब के गर्नुहोस् भन्दाखेरि युनिभर्सिटीलाई तपाईँले अब अघि नै हामीले बुझेको 4-5वटा युनिभर्सिटीलाई अब तपाईँले मेल गर्नुहोस् है।
मेल गरिसकेपछि चाहिँ तपाईँको युनिभर्सिटीले पोजिटिभ रिप्लाई गरेपछि तपाईँले बल्ल अब हुन्छ नि एप्लिकेसनको लागि तपाईँको फी प्रोभाइड गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको 80,000देखि लिएर 1 लाखसम्म कोरियन वान हुन्छ, जसको नेपाली क्यालकुलेसन गर्दाखेरि तपाईँलाई लगभग त्यही अराउन्ड 8देखि 10 हजारसम्म हुन्छ है। र एप्लिकेसन बुझाइसकेपछि चाहिँ तपाईँको एडमिसन एनाउन्समेन्टको लागि चाहिँ तपाईँले केही नभए पनि 2-3 हप्ता चाहिँ वेट गर्नुपर्ने हुन्छ है। र त्यो 2-3 हप्ताको पिरियडमा चाहिँ तपाईँले अरू चाहिने डकुमेन्टहरू तयार गर्दै गर्नुहोस् है। युनिभर्सिटीबाट एडमिसन एनाउन्समेन्टको लागि चाहिँ म्याक्सिमम् 2-3 हप्ताको टाइम राखौँ र त्यो टाइम पिरियडमा तपाईँको एडमिसन अनाउन्समेन्ट हुन्छ है। एडमिसन अनाउन्स गरिसकेपछि चाहिँ तपाईँलाई उसले एक्सेप्ट लेटर पठाउँछ र त्यो एक्सेप्ट लेटर पठाइसकेपछि चाहिँ तपाईँले ट्युसन फी प्रोभाइड गर्नुपर्ने हुन्छ है। ट्युसन फी प्रोभाइड गर्ने बेलामा चाहिँ तपाईँले नेपालकै ब्याङ्कबाट डाइरेक्टै कोरियन वान पठाउँदा चाहिँ एकदमै बेटर हुन्छ। होइन भने तपाईँको कोरियामा कोही चिनेको रिलेटिभ्स अथवा दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ छ भने चाहिँ तपाईँले कोरियाबाट नै त्यो युनिभर्सिटीको प्रोभाइड गरेको डिटेल्समा पैसा हालेर पछि चाहिँ तपाईँले मैले पैसा हालेँ भनेर युनिभर्सिटीलाई मेल गर्नुहोस् है। र यति गरिसकेपछि चाहिँ तपाईँलाई उता पेमेन्ट रिसिभ गर्छ र त्यो पेमेन्ट रिसिभ गरिसकेपछि तपाईँले अब भिसाको लागि प्रोसेस गर्नुपर्ने हुन्छ। र भिसाको लागि तपाईँले विभिन्न अरू डकुमेन्टहरू पनि तपाईँलाई चाहिने हुन्छ, जस्तै तपाईँको मेडिकल रिपोर्ट, जहाँ चाहिँ तपाईँको टिबी रिपोर्टहरू, अनि हेल्थ सर्टिफिकेटहरू, अनि त्यसपछि आएर हेल्थ कन्डिसन रिपोर्ट फर्म होइन, यो कुराहरू, अनि त्यसपछि आएर तपाईँको फाइनेन्सियल डकुमेन्टहरूमा चाहिँ एनुअल इन्कम भेरिफिकेसनहरू, अनि इन्कम सपोर्टिङ डकुमेन्टहरू, सिए रिपोर्टहरू, ट्याक्स क्लियरेन्स सर्टिफिकेटहरू, ब्यालेन्स सर्टिफिकेट जुन चाहिँ तपाईँको 6 मन्थको हुनुपर्छ, र त्यो सँगसँगै तपाईँको वार्ड डकुमेन्टहरू त्यो जुन चाहिँ तपाईँले पहिला नै बनाएको हुन्छ, त्यसबाट तपाईँको बर्थ सर्टिफिकेटहरू भयो, address verification, annual income verification, relationship verification, अनि त्यसपछि आएर अदर सपोर्टिभ डकुमेन्टमा चाहिँ तपाईँको प्रोपर्टी भ्यालुएसनको डकुमेन्टहरू, यो सबै रेडी गरिसकेपछि चाहिँ तपाईँले अब योभन्दा अगाडि अब डेट बुक गर्नुपर्ने हुन्छ र डेट बुक गरेको डेटमा यो डकुमेन्टहरू तपाईँले लगेर एम्बेसी भिजिट गर्नुपर्ने हुन्छ। र एम्बेसी भिजिट गरेको 21 दिनभित्र चाहिँ तपाईँको अब के आउँछ भन्दाखेरि भिसा तपाईँलाई लाग्यो कि लागेन, दियो कि दिएन भन्ने कुरा तपाईँले रिजल्ट पाउनुहुन्छ। सो यसरी तपाईँले आफैले पनि सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि कोरियाको के कस्तो युनिभर्सिटी छ भन्ने कुराहरू म तपाईँलाई हल्का देखाउने छु है, जहाँ चाहिँ तपाईँले आफैले पनि बुझेर गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब तपाईँलाई म अब स्क्रिनमा देखाउन चाहेँ है। यो चाहिँ तपाईँको सोगाङ युनिभर्सिटी है। अब हेर्न सक्नुहुन्छ तपाईँले सोगाङ युनिभर्सिटीको होम पेज है। यसमा तपाईँले मजाले यहाँ गएर हेर्नुहोस् त, यो एडमिसन गऱ्यो भने तपाईँको अन्डर ग्रेजुएट र ग्रेजुएट प्रोग्राम अब तपाईँले केमा चुज गर्ने है, त्यही अनुसारले तपाईँले हेर्न सक्नुहुन्छ। र अब तपाईँको सेप्टेम्बरको लागि अब यसले अनलाइन एप्लिकेसन यहाँ हेर्नुहोस् त, सेप्टेम्बरको लागि यसले अनलाइन एप्लिकेसन चाहिँ तपाईँको अप्रिल र मेमा हेर्नुहोस् त, एक्सेप्ट एनाउन्समेन्ट चाहिँ 7 जुलाईमा गर्ने रहेछ है। यहाँ हेर्न सक्नुहुन्छ एप्लिकेसन प्रोसेसहरू के कस्तो छ भनेर, अनलाइन एप्लिकेसन, डकुमेन्ट सबमिसन होइन, यसरी तपाईँले गर्नुपर्ने हुन्छ। यसमा थुप्रो छ है। त्यस्तै गरी अर्को रहेको छ हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो सेजोङ युनिभर्सिटी है। सेजोङ युनिभर्सिटी चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 43 इन the world क्या, यो चाहिँ 76 इन the Asia. यो चाहिँ खतरा एकदम दामी। सेजोङ युनिभर्सिटीमा जान चाहने भाइ बहिनीहरू चाहिँ धेरै नै हुन्छ। यो सेजोङ युनिभर्सिटीमा एप्लाई गर्ने भने तपाईँले सिम्पली एडमिसन अब कोरियन ट्र्याक अनि तपाईँको इङ्ग्लिस ट्र्याक है। यसमा पनि अन्डर ग्रेजुएट, ग्रेजुएट, अब अन्डर ग्रेजुएटको लागि हेर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ। ए स्टेपहरू हेर्नुहोस् त, यसरी तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ है। अनि कहिले के कस्तो कामहरू गर्ने भन्ने कुराहरू सबै डिटेल्सहरू छ। तपाईँलाई म यसको लिङ्क चाहिँ तल हालिदिन्छु, आफूले हेर्नु होला। त्यसै गरी अब अर्को रहेको छ हेर्नुहोस् त, ख्यङसुन युनिभर्सिटी है, यो ख्यङसुन है, ख्यङसुन युनिभर्सिटी। ख्यङसुन युनिभर्सिटीमा पनि तपाईँले जानुभयो भने यहाँ हेर्नुहोस् त, एडमिसनमा गयो भने ग्रेजुएट र अन्डर ग्रेजुएट है। ल हेर्नुहोस् त, अब यसमा तपाईँको के कस्तो छ भन्ने कुराहरू सबै यहाँ छ, हेर्नुहोस् त। त्यही भएर तपाईँहरूलाई म यसको लिङ्क तल हालिदिन्छु, तपाईँ आफैले चेक गर्नुहोला। अनि थोङ्गी हेर्नुहोस् त, थोङ्गी भनेको तपाईँको थोङ्गी युनिभर्सिटी भइहाल्यो। अब कतिपय युनिभर्सिटीले तपाईँको इङ्ग्लिसमा गरेर नमिल्ने खालको पनि हुन्छ है। अब यसमा तपाईँको थोङ्गी थ्याक्यो होम पेज फारोखागीमा जाउँ हामी है। भनेको यहाँ रहेछ है, इङ्ग्लिस गरौँ यसलाई। ल हेर्नुहोस् त, इङ्ग्लिसमा गएपछि तपाईँले अब यसको बारेमा तपाईँले मजाले बुझ्न सक्नुहुन्छ है। र एडमिसनको लागि जानुहुन्छ, अब यसमा तपाईँको कलेज एडमिसन र ग्रेजुएट स्कुल, यसरी तपाईँहरूले हुन्छ नि आफैले पनि बुझेर जानेर के हो कस्तो हो भन्ने कुराहरू मजाले बुझेर गर्न सक्नुहुन्छ है। सो तपाईँहरूलाई हाम्रो आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। र अर्को भिडियोमा चाहिँ हामीले चाहिँ हुन्छ नि कोरियाको लागि चाहिने डकुमेन्टहरू के हो कस्तो हो, कहाँ गएर कसरी बनाउने भन्ने कुराहरूको बारेमा बनाउँदैछु। सो आजको लागि हामी यो भिडियोबाट बिदा माग्छु। Tata, bye bye.